कालिम्पोङका विधायक रुदेन सादा लेप्चाले आज एक पत्रकार सम्मेलनको आयोजना गर्दै जनजाति नानीहरूको निम्ति एकलव्य रेसिडेन्सियल स्कुल चारखोलमा बनिने तथा लेप्चा भाषाको जगेर्ना गर्न लेप्चा भाषालाई प्राथमिकता कक्षाहरूमा पठन पाठन सुरु गर्ने घोषणा गरेका छन्।
सबैलाई नमस्कार। म विशेष आज सानो जानकारी कालिम्पोङलाई दिने इच्छा राखेँ। वेस्ट बेङ्गल ट्राइब्स एडभाइजरी काउन्सिलको जो मलाई पनि एउटा मेम्बरसिप दिएको थियो गभर्नमेन्ट अफ वेस्ट बेङ्गलले, र हिजो विभिन्न स्पेसली ट्राइबको एफेयर्सलाई लिएर नै धेरै कुराहरूको छलफलहरू र सभा बसेको थियो। अनि विभिन्न सदस्यहरूले विभिन्न ठाउँको आफ्नो आफ्नो मुद्दा उठाए। अनि म स्वयं पनि कालिम्पोङबाट विधायक अनि सेड्युल ट्राइब पनि भएकोले मैले पनि आफ्नो पक्षको विषयहरू राख्नु थियो। अनि चिफ मिनिस्टरले स्वयंले कालिम्पोङको के छ भनेर उहाँले प्रश्न गर्नुहुँदाखेरि कालिम्पोङको सबैभन्दा आजभन्दा 2 वर्ष अगाडिदेखि नै एउटा पेन्डिङ इस्यु थियो। चारखोलमा एकलव्य मोडल रेसिडेन्सियल स्कुलको जुन चाहिँ धेरै दिनदेखि कुराहरू चलिराखेको थियो, त्यो पेन्डिङ थियो। अनि मेरो प्रथम हिजोको उठाएको एजेन्डाहरूमा यो स्कुल झट्टभन्दा झट्ट यसलाई सुरुवात होस् भनेर राखेको कुराहरूमा उहाँले इमिडिएट स्वीकृति दिनुभएको छ र आउँदो 28 तारिक ट्राइबल डिपार्टमेन्टका सेक्रेटरी स्वयं बिजन मण्डल आउनुहुँदैछ र 28 तारिक आएर 29 तारिक एकपल्ट उहाँले चारखोलको जुन चाहिँ अघिबाट स्याङ्सन गरेको जमिन छ त्यसलाई हेर्नुहुनेछ। अनि आउँदो एकाडेमिक इयरदेखि नै भर्सक त्यो बिल्डिङ बनाउन 3 वर्ष 4 वर्ष पनि लाग्न सक्छ। एकाडेमिक इयरदेखि नै यदि कोभिडको महामारीले सताएन यदि भने यो आउँदो एकाडेमिक इयरदेखि ट्राइबल रेसिडेन्सियल स्कुल कालिम्पोङ निम्ति हुनेछ भनेर हिजो स्पष्ट गरिएको छ। यो सबैभन्दा ठुलो कालिम्पोङको निम्ति भएको छ, जसमा एकाडेमिकली मात्रै यसलाई नहेरेर यसलाई अलराउन्ड डेभलपमेन्ट, स्टुडेन्टलाई चाहिएको स्पोर्ट्सदेखि लिएर सबै प्रकारको पनि यसमा एट्याच हुन्छ र यसलाई Government of West Bengal, Government of West अनि त्यसरी नै सेन्ट्रल गभर्मेन्टको पनि यसो जोइन्ट भेन्चर जस्तो हो। यसमा यो प्रकारको फेसिलिटी भएको फुल फ्लेजेड रेसिडेन्सियल स्कुल 480को लगभग नम्बर्समा बोइज एन्ड गर्ल्सको निम्ति एउटा स्कुल कालिम्पोङको निम्ति दिएको छ। अहिलेसम्म बेङ्गालमा झन्डै झन्डै सातवटा मात्रै यस्ता स्कुल्सहरू छ। अनि यो कालिम्पोङमा यसरी दिएको छ। यसले गर्दा कालिम्पोङको धेरै गरिब दुखी नानीहरू जसले एउटा फुल फ्लेजेड गभर्मेन्टको खर्चमा पढ्न पाउनेछ। अनि त्यति मात्र होइन, त्यसमा फुल्ली रेसिडेन्सियल, अनि त्यति मात्र होइन, त्यसमा फुल फ्लेजेडली स्पोर्ट्सहरूलाई पनि ध्यान दिएर अलराउन्ड डेभलपमेन्ट, एउटा स्टुडेन्टको अलराउन्ड डेभलपमेन्ट निम्ति यो माथि काम गर्ने वचन प्रष्ट गरिएको छ। अनि यो विषयमा चर्चा परिचर्चाहरू चले तापनि यसलाई फाइनल रूप भने, चर्चा परिचर्चा चले तापनि फाइनल रूप भने हिजोबाट गरिएको छ। अनि दोस्रो एजेन्डा मेरो थियो कि लेप्चा ल्याङ्ग्वेजको बारेमा। अनि मैले यो आवाज पनि स्पष्ट उठाएको छु कि पहाडमा धेरै लेप्चाहरू प्रिमिटिभ ट्राइब भएको कारणले गर्दा उनीहरूको भाषाहरू मर्दैछ र सक्यो भने पहाडको एजुकेसन डिपार्टमेन्टको अन्डरमा नै लेप्चा भाषा अर्थात् लेप्चा डोमिनेटिङ एरियामा लेप्चा भाषाको प्राइमेरी लेभलमा इन्ट्रोड्युस होस्, त्यो विषयमा पनि उहाँले एजुकेसन डिपार्टमेन्टसँग कुरा गर्नु र लेप्चा बोर्डका चेयरम्यानलाई भनेर यो विषयमा पेपर्स अगाडि बढाउनु भन्ने उहाँले आश्वस्त गर्नुभएको छ। र तेस्रो हो, जुन बेला मेरो क्याम्पेनिङको टाइम थियो, म ब्लक 3 अन्तर्गतका धेरै टी गार्डन्सहरू गएँ, जसमा सोमबारे बजारका, फागुका, अनि त्यसरी नै मिसन हिलका, अनि सामसिङका विभिन्न क्षेत्रहरूमा जाँदा त्यहाँ धेरै आदिवासीका घरहरू अर्थात् हाम्रा नेपालीकै पनि घरहरू जुन अवस्थामा टी गार्डन श्रमिकहरूको छ, त्यसलाई जुन प्रकारले मैले देखेको थिएँ, साँच्चै हाम्रो मन रोएको थियो, दुखेको थियो। अनि हामीहरू पहाडमा धेरैभन्दा धेरै बोट्सहरू भएर धेरै हाम्रो जातिहरूको घरहरू बन्ने तापनि त्यो इलाकातिर जुन प्रकारको ट्राइबल छ, हाम्रो आफ्नो जातिहरू छ, जुन अवस्थाको घरहरू देखेको थिएँ, अनि त्यो विषयमा पनि मैले आवाज उठाएँ। अनि त्यो विषयमा उहाँहरूले आफ्नो संज्ञानमा लिएको छ र निश्चय नै भविष्यको दिनहरूमा इत्यादि कुराहरूमाथि पहल हुन्छ भन्ने कुरामा हिजो धेरथोर चिफ मिनिस्टरले आफ्नो आश्वासन हामीलाई दिनुभएको छ। र सबैभन्दा ठुलो कुरा कालिम्पोङको निम्ति एउटा फुल्ली एकलव्य रेसिडेन्सियल मोडल स्कुल जुन आउँदो वर्षदेखि नै खोल्ने अनि इमिडिएट चाहिँ अहिले रेन्टल बेसिसमा स्कुललाई सञ्चालनमा लिने अनि बिल्डिङ बनिसकेपछि कालिम्पोङको चारखोलमा तय गरिएको ठाउँमा नै भरसक हुनेछ भन्ने कुरामा म विश्वस्त छु। अनि आउँदो 28 तारिक मात्रै स्टेटको सेक्रेटरी ट्राइबल डिपार्टमेन्ट स्वयं आउनुहुँदैछ र त्यो बारेमा तपाईँहरूलाई पछाडि पत्रकारको माध्यम सम्पूर्ण कालिम्पोङलाई जानकारी दिन चाहन्छु। Thank you.
कतिको लागतको निर्माण
अरू स्कुलहरूको कम्पेरिजनमा नि ट्राइबल
आधुनिक जुन प्रकारको नानीहरूलाई जुन प्रकारको आधुनिक सुख सुविस्ता पढ्नुको लागि दिनु छ, त्यसमा फुल्ली गभर्मेन्ट स्पोन्सर टाकटुक गभर्मेन्टले गर्नेछ। त्यति मात्रै नभएर त्यसमा अलराउन्ड डेभलपमेन्ट भनेको छ, अर्थात् स्पोर्ट्सहरूलाई पनि नानीको त्यो भित्रको ट्यालेन्टलाई हेरेर नानीहरूलाई पनि स्पोर्ट्सको थ्रु पनि फुल फ्लेजेड टेक्निकल गाइड गरेर कोचहरू राखेर त्यो ठाउँमा सम्पूर्ण रूपले नानीहरूलाई अलराउन्डर डेभलपमेन्टको निम्ति त्यो भित्रमा पढाइनेछ। यो कारणले गर्दा यो फेसिलिटी अलिकति गभर्मेन्ट अफ इन्डियाको मिनिस्ट्री अफ ट्राइबल एफेयर्सको अन्डरमा र यसमा स्टेट गभर्मेन्टको पनि साझेदारीमा यो कुरा हुन्छ। त्यो कारणले यो अब जहाँ तक हामीले पनि सुनेका छौँ, जानेका छौँ, यो स्कुलमा एकदमै राम्रो हुन्छ फेसिलिटिसहरू अनि यो नै उपलब्ध गराएको छ। त्यसमा अब टिचर्सहरू इम्प्लोइमेन्ट पनि एउटा क्रिएट भएर जाने, टिचर्सहरू पनि धेरै आउने, 480 जना, जसमा तपाईँको स्विमिङ पुलदेखि लिएर प्ले ग्राउन्डदेखि लिएर अनि सबै प्रकारको बन्दोबस्तमा बोइजको के अरे जेन्ट्स सरी के अरे गर्ल्सको अलग अलग स्कुल्सहरूको मतलब हस्टेल्सहरू पनि इत्यादि कुरा त्यो हुन्छ। त्यो कारणले गर्दा यो प्रोजेक्ट लगभग लगभग पनि 50देखि 60-70 करोडको आसपासको प्रोजेक्ट सुरुवातमा हुन्छ।
लेप्चा भाषाको जुन चाहिँ पठन पाठनको कुरा छ, यो त योभन्दा अगाडि नै बोर्डले सुरु गरिसकेको होइन, लेप्चा स्कुलहरू बनिसकेको
त्यो चाहिँ तर बोर्डको अन्डरमा छ, सिस्टमेटिक रूपमा त्यसलाई तपाईँको उयसको अन्डरमा गरेको छैन, एजुकेसन डिपार्टमेन्टको अन्डरमा इन्ट्रोड्युस गरेको छैन। हामी चाहन्छौँ र हामीले राखेको प्रस्ताव हो सिस्टमेटिकसँग गभर्मेन्टको नोटिफिकेसन निकालेर प्राइमेरी स्कुलमै इन्ट्रोड्युस होस्, जसले गर्दा चाहिँ एउटा जसले पनि त्यो पढाउने सर्भिस पाउँछ ऊ पनि एउटा गभर्मेन्टकै छत्रछायामा होस् भन्ने हो। हुन त अब लेप्चा बोर्डहरूले विभिन्न ठाउँहरूमा स्कुलहरू खोलेको छ, तर अब त्यो सुचारू रूपले छैन। तसर्थ फुल्ली एउटा सिस्टममा गेजेट नोटिफिकेसन निकालेर एउटा भाषागत रूपमा तल प्राइमेरी लेभलमा कमसेकम 100 अक्षर लेप्चाको पढाइयोस् भन्ने पनि एउटा डिमान्ड राखिएको छ। त्यो माथि उहाँले स्पष्ट गर्नुभएको छ।
भनेको यो जति पनि प्राइमेरी स्कुलहरू छ त्यही स्कुल।
लेप्चा डोमिनेटिङ ठाउँमा लेप्चा पढाइयोस्, यो होइन फुल्ली लेप्चा होइन, जुन जुन ठाउँमा लेप्चा डोमिनेटिङ छ त्यो एरियामा लेप्चा ल्याङ्ग्वेजलाई पनि मतलब इन्ट्रोड्युस गरियोस् भन्ने हो।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले खरसाङमा गोर्खा नागरिकता दिवस विशेष रूपले पालन गरेको थियो भने सो अवधि गोजमुमो नेता तथा दार्जिलिङका विधायक निरज जिम्बा विशेष रूपमा उपस्थित थिए।
चिनारीको पछाडि हो नागरिकता। नागरिकता त भयो भने हुन्छ, नभए हुन्छ। महात्मा गान्धी त भारतको नागरिक नभए स्वर्गीय भयो। 26 जनवरी 1950मा हामीले खाँटी नागरिकता पायो। त्योभन्दा अगाडि सरदार पटेल र महात्मा गान्धी त स्वर्गीय भयो, अन्त उनीहरूलाई त नागरिकता चाहिएन। चिनारी, आइडेन्टिटी, यो हामीलाई एकदमै साह्रो थियो। चिनारीको लडाइँ, अनुहारको लडाइँ, गोर्खा शब्द हाल्नुको लागि लडाइँ, 40 दिन 40 रात 1200 मान्छेको बलिदान शहीद भएको एउटा गोर्खा शब्द, Gorkha Hill Council, Darjeeling Gorkha Hill Council, यो साह्रो चिज हो। गोर्खाको नाम संविधानभित्र हाल्नु, भारतको संविधानमा गोर्खाको त ग पनि थिएन, जी भन्ने पनि थिएन। संसारको सबैभन्दा मोटो संविधान, बल्किएस्ट कन्स्टिट्युसन, संसारको भन्दा सबैभन्दा ठुलो संविधान, तर भारत देशको लागि मरिमेट्ने, भारत देशको लागि त्यत्रो त्याग गर्ने गोर्खाको त ग पनि थिएन। त्यो संविधानभित्र गोर्खा शब्द अन्तर्भुक्त गर्नु, गोर्खालाई त्यो संविधानभित्र मान्यता दिने 22 अगस्त 1988 को ठुलो अकर्ड हो, कलकत्ताको राजभवनमा भएको हो, कलकत्ताको राजभवनमा, र 23 अगस्त चाहिँ दिल्लीमा भएको। 22 अगस्तलाई हामीले मनाउनु पर्छ। त्यो जग हो, त्यो खम्बा हो, गोर्खाल्यान्डको पिलर हो। जगलाई हामीले यसरी फ्याँक्नु हुँदैन। यो अलिकति दुःख लाग्दो कुरा हो, कसैले पनि मनाएन, फेसबुकतिर खालि आयो। आपा हुँदा यो 23 अगस्त थिएन। 23 अगस्त चाहिँ अब यो 26 जनवरी जस्तो हो। 26 जनवरी परेडहरू हुन्छ, सलामी दिन्छ, तोपहरू चलाउँछ, त्यो इन्टरटेनमेन्टको लागि एउटा गणतन्त्र भएको खुसियाली हो, खुसियाली। तर 22 अगस्त नभएको भए चाहिँ आज 23 अगस्त हुने थिएन। आपाको लडाइँ, एचिभमेन्ट, ठुल्ठुलो बोल्नेहरू छ, ठुल्ठुलो पार्टीहरू जन्म्यो, जनआन्दोलनहरू गर्यो, तर के छ पोलिटिकल अचिभमेन्ट? खै रित्तो हात, हाउस रेन्ट अग्रिमेन्ट जस्तो, किरायमा बसेको टेनेन्सी अग्रिमेन्ट जस्तो, किरायको एग्रिमेन्ट जस्तो अकर्ड होइन उनीहरूको। हाम्रो त अकर्ड हो, विश्वले मानेको खाँटी अकर्ड हो। त्यसकै धरातलमा उभिएर आज यहाँ गोर्खाल्यान्डको डायलगहरू हुँदैछ। साह्रो थियो भारतमा गोर्खा शब्द संविधानमा अन्तर्भुक्त गर्नु, त्यो पनि एकचोटि होइन, दुई दुईचोटि। अघि यहाँ स्वागत भाषणमा नेपाली भाषा गोर्खा भाषाको कुरा गर्नुहुँदै थियो, त्यो पनि चर्कै हो। जाति गोर्खा भएपछि भाषा पनि हामीले गोर्खा भट्ट्याउनुपर्छ। जाति गोर्खा भएपछि, किनभने संविधानले दिएको हो, संविधानले भन्छ यो भाषालाई चाहिँ दार्जिलिङ गोर्खा पार्वतीय परिषद क्षेत्रमा चाहिँ गोर्खा भाषा भनेर चलाउनु पर्छ। आज आसामतिर हेर्नुहोस् त, नेपाली लेख्दा नेपाली साहित्य सम्मेलन, नेपाली कुनी के, नेपाली यो भन्दा 1-1.5 लाखजना मान्छे त के भयो, फरेन ट्राइब्युनलमा धाउनु पर्यो, डिटेन्सन सेन्टरमा जाला जस्तो भयो, नाम छुडियो। रातारात आज आसाममा गएर हेर्नु, सब जग्गा गोर्खा, गोर्खा कला केन्द्र, गोर्खा साहित्यिक मञ्च, गोर्खामा टाँसियो, उनीहरू जोडियो। नेपाली भन्दा हुरहुर खेदिने, एनआरसीले भेटाउने, अहिले त उनीहरूले गोर्खा भनेर टालिनु थाल्यो। सुभाष घिसिङले दिएको महामन्त्र भारतीय गोर्खा। आज नेपालीको दाग नेपाली भनेर पुसेर चाहिँ भारतीय गोर्खा भनेर मान्यता पाएको दिन हो। ऋषि थापाज्यूले सम्पूर्ण वृत्तान्त रूपमा बताइदिइसकेपछि मैले त्यसलाई दोहोऱ्याउने फेरि जरुरत म देख्दिनँ, त्यो दोहोऱ्याइरहने कुरा पनि छैन। र अघि यहाँनिर दत्ताबाल हाम्रो दाजुले यो कागज वितरण गर्नुहुँदै, यो साधारण एउटा कागजको टुक्रा होइन। र यसै कारण यो 23वां गोर्खा नागरिकता दिवस अर्को पालिदेखि चाहिँ यसलाई गोर्खा नागरिकता मान्यता दिवस भन्नुपर्छ। अघि ऋषि सरले भनेको जस्तो हो, 1950 सालमा पनि हामी नागरिक थियौँ, नागरिकता त्यति बेला पनि थियो, त्यति बेला पनि एमपीहरू भएको, एमएलएहरू भएको, प्रतिनिधिहरू गएको, त्यति बेला पनि हामीले भोट हालेको। 88 अगाडि पनि भारतमै थियो, पासपोर्ट थियो, रासिन थियो, भोट कार्ड थियो। तर यो एउटा मान्यता दिवस र स्पष्टीकरण दिवस, स्पष्टीकरण दिएको, किनभने आइडेन्टिटी दुईटा लडाइँ हो। 22 अगस्त 1988 हिजोको दिन एउटा ठुलो दिन, गोर्खा अकर्ड चिनारीको दिन, चिनारी पाएको दिन, चिनारी आइडेन्टिटी, डरलाग्दो कुरो हो। आइडेन्टिटी भनेको मामुली कुरो होइन। भारतको राजनीतिक इतिहासमा धेरै लडाइँहरू भयो, तर आइडेन्टिटीको लडाइँ कहीँ पनि भएन। भाषिक आधारमा हामी लड्यौँ, राज्यहरू माग्यौँ, प्रान्तको आधारमा, धर्मको आधारमा हामी लड्यौँ, तर आइडेन्टिटीको लडाइँमा नागाको पनि आइडेन्टिटीको लडाइँ होइन, मिजोको पनि आइडेन्टिटीको लडाइँ होइन, तर चिनारीको लडाइँ, अनुहारको लडाइँ केवल गोर्खाको लडाइँ हो। र चिनारी ठुलो कुरो हो। यसै कारण 22 अगस्तलाई हामीले भुल्नु हुँदैन। अहिले अब हामीले नयाँ रूपमा थापा स्वर्गीय हुनुभएपछि 23 अगस्तलाई एउटा एचिभमेन्ट डेको रूपमा हामी मनाउँछौँ, त्यो पनि राम्रै हो। एउटा 15 अगस्त र 26 जनवरी मनाएको जस्तो 15 अगस्त चाहिँ यो 22 तारिक हो। Gorkha Accord, Naga Accord, Assam Accord, Shillong Accord, गोर्खाको पनि अकर्ड हो। ठुलो दिल्लीलाई हस्ताक्षर गरेको, गोर्खालाई मान्यता दिएको यो भूभागलाई, चिनारीलाई, किनभने गोर्खाल्यान्डभन्दा ठुलो चाहिँ चिनारी हो, चिनारी।
गोजमुमो दोस्रो खेमा कालिम्पोङ जिल्ला महासचिव गायत्री मुखिया, उपाध्यक्ष शङ्कमणि राई लगायतले दलबाट राजीनामा दिँदै अब उपरान्त विनय तामाङको नेतृत्वलाई समर्थन गर्ने घोषणा गरेको छ।
गायत्री मुखिया, गोर्खा जनमुक्ति मोर्चा जिल्ला समिति महासचिव, साथसाथै 33 नम्बर समष्टिको इन्चार्ज पनि हुँ। र आजदेखि म यो घोषणा गर्न चाहन्छु कि गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाबाट म आजदेखि राजीनामा दिन लागिरहेको छु। यो राजीनामा दिनको विशेष अर्थ छ, यो पार्टीभित्र धेरै वैचारिक मतभेद भएको कारणले गर्दा म यो पदबाट, दुवै पदबाट म आजदेखि राजीनामा दिइरहेको यो च्यानलको मार्फतबाट घोषणा गर्दछु। अनि आजको दिनसम्म पार्टीले जुन जिम्मेवारी दिएर मेरो योग्यतालाई कदर गरेर जाति अनि समाजको निम्ति अनि पार्टीको निम्ति जुन काम गर्ने सुअवसर दिनुभयो, त्यसको निम्ति पार्टीका सम्पूर्ण पदाधिकारी अनि जिल्ला समितिका सम्पूर्ण पदाधिकारी अनि विभिन्न भातृ सङ्गठनका सम्पूर्ण पदाधिकारीलाई पनि म धन्यवाद दिन चाहन्छु। आजको दिनसम्म यो राजनैतिक यात्रामा काम गरेर जाँदा हुँदी प्रत्यक्ष अनि परोक्ष रूपमा मबाट कुनै त्यस्तो गल्ती हुन गएको छ भने त्यसमा पनि क्षमा माग्दै अनि फेरि एकपल्ट भन्न चाहन्छु, आजसम्मको यात्रामा जिल्ला समितिका अध्यक्ष श्री सीबी गुरुङज्यू, साथसाथै साङ्गठनिक सचिव श्रद्धेय भाइ विनय घिसिङज्यू अनि लगायत सम्पूर्ण टोलीले मलाई आजको यात्रासम्म जुन सहयोग प्रदान गर्नुभयो, एउटा परिवारको पक्षबाट पाउनुपर्ने सहयोग उहाँहरूले मलाई जहिले पनि दिइरहनुभयो, त्यसको निम्ति पनि उहाँहरूप्रति धन्यवादी रहनेछु। साथसाथै आजदेखि उपरान्त म गायत्री मुखिया गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाबाट राजीनामा दिएर अबको उपरान्तको राजनैतिक मेरो यात्रा श्रद्धेय विनय तामाङको जुन तेस्रो अध्याय छ त्यसलाई म सहृदय समर्थन गर्दछु भन्ने पनि म आजदेखि घोषणा गर्न चाहन्छु।